प्यारो देशमा एकदमै धेरै आपत परिरहेको छ, विपदले छोइरहेको छ। तपाईँहरू घुम्न डुल्न हरेक ठाउँ जानको लागि, खर्च गर्नको लागि तयार हुन्छ, तर देशको जनताबाट उठेको करले तपाईँहरू आफ्नो मोज मस्तीमा हिँड्नुहुन्छ भने त्यही जनतालाई दुःख पर्दा त्यही एउटा हेलिकप्टरहरू तपाईँहरू उद्धार कार्यको लागि जुटाउन सक्नुहुन्न भने यस्ता नालायक, यस्ता भ्रष्ट नेताहरू, भ्रष्ट सरकारको के काम? हेलो गाइस, नमस्ते, annyeonghaseyo, welcome to my another vlog guys. हजुरहरू आराम हुनुहुन्छ? म सन्चै छु, एकदम ठिक छु। अनि आज छुट्टीको दिन, एकदमै धेरै टेन्सन के गाइस, किनभने मेरो देश, मेरो प्यारो देशमा एकदमै धेरै आपत परिरहेको छ, विपदले छोइरहेको छ। मेरो देशको स्थिति एकदमै नाजुक बनिरहेको देख्दाखेरि हामी परदेशमा बस्ने परदेशीलाई एकदमै धेरै मन कटक्कै खाँदो रहेछ। यति धेरै, यति धेरै प्राकृतिक प्रकोपले गर्दा बाढी पहिरो आएर मेरो देशको जनधनको क्षति एकदमै धेरै भइरहेको छ। हो, प्राकृतिक प्रकोप हामीले थाहा पाउँदैनौँ कतिखेर के हुन्छ भनेर, तर त्यसको लागि गर्नुपर्ने उद्धार, रेस्क्यु टिमहरू चाहिँ एकदमै धेरै नभएको देख्दा र एकदमै धेरै नेपालमा जनधनको क्षति भएर धेरै बिजोग भोगिरहेको, कष्टकर जीवन बिताउन बाध्य भएका हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूप्रति एकदमै धेरै सहानुभूति प्रकट गर्दछौँ परदेशमा बस्नेहरू हामीहरूले। र मेरो देशको सरकारप्रति आग्रह गर्न चाहन्छु कि यसरी अलपत्रमा परेका हाम्रा देशका जनताहरूमा तपाईँहरूको सहयोगको अपेक्षा गर्दा पनि तपाईँहरू टाइममा पुग्न नसक्दाखेरि धेरैको ज्यान गुमाउनु परेको देख्दाखेरि एकदमै धेरै दुःखको कुरो छ। हजुरहरूको सरकारमा बसेर हजुरहरूले देशको यति धेरै भ्रष्टाचार गरेर देशलाई निखार्दा पनि तपाईँहरू अझै पनि देशमा केही गरौँ भनेर आउन सक्नुहुन्न। यत्रो आपत पर्दा पनि तपाईँहरूको कुनै प्रतिक्रिया, कुनै पनि सहयोग, कुनै पनि तपाईँहरूले गरेको उद्धारहरू राम्रो देखिएको छैन। त्यति धेरै मान्छेहरू अलपत्र छन्, चारैतिर बाढी, चारैतिर पहिरो गइरहेको छ, जहाँ चाहिँ यता र उता दुवैतिर आउन जान कुनै सम्भव छैन। त्यस्तो अवस्था पनि तपाईँहरूको टिमले कुनै पनि सहयोग गरेको देखिँदैन। हेलिकप्टरहरू तपाईँहरू घुम्न डुल्न हरेक ठाउँ जानको लागि, खर्च गर्नको लागि तयार हुन्छ, तर देशको जनताबाट उठेको करले तपाईँहरू आफ्नो मोज मस्तीमा हिँड्नुहुन्छ भने त्यही जनतालाई दुःख पर्दा त्यही एउटा हेलिकप्टरहरू तपाईँहरू उद्धार कार्यको लागि जुटाउन सक्नुहुन्न भने यस्ता नालायक, यस्ता भ्रष्ट नेताहरू, भ्रष्ट सरकारको के काम? तपाईँहरू जस्तो भ्रष्ट नेताहरूले गर्दा हाम्रो देश डुबिसकेको छ। हामी यति भन्न चाहन्छौँ कि यस्तो अवस्थामा पनि तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुन्न भने तपाईँहरू जस्तो सरकारमा बसेको कुनै काम छैन। बिना सरकार, बिना कानुन पनि हाम्रो देश चल्न सक्छ क्या। तपाईँ जस्तो गए गुज्रेका भ्रष्ट नेताहरूले गर्दा नै हाम्रो देशलाई यति धेरै तल्लो स्तरमा ल्याउनु भएको छ। हरेक देश कहाँबाट कहाँ पुगिसकेको छ, हाम्रो देशको हालत छ यस्तो छ। कुनै कुनै एउटा राम्रो मान्छे गर्नको लागि आएको हुन्छ, तर तपाईँहरूले त्यसलाई पछि तानेको तानै, तानेको तानै, तानेको तानै गर्नुहुन्छ। त्यसलाई उँभो बढ्नै दिनुहुन्न, गर्नै दिनुहुन्न। केही गर्छु भनेर आएको मान्छेहरूलाई बरु तपाईँहरूले फसाउनुहुन्छ, जेल हाल्नुहुन्छ, मार्नुहुन्छ। यस्तो अवस्थामा खोइ तपाईँहरूको, खोइ अहिलेका गृह मन्त्रालयबाट खोइ के अपेक्षा गर्ने? मन्त्री कहाँ हुनुहुन्छ तपाईँ? कुन देश भ्रमण गर्दै हुन्छ? तपाईँको ठुटे इङ्ग्लिस ठोक्दै तपाईँ कहाँ कुद्दै हुनुहुन्छ भन्नुहोस्? यही हो तपाईँहरूले गर्नुपर्ने, यही हो नेपालको हालत देखेको। काठमाडौँको बस्ती कस्तो छ, विभिन्न ठाउँ सिन्धुली, चोभार, सुर्खेत, हरेक ठाउँको हालतहरू कस्तो छ तपाईँहरूले निहाल्नु भएको छ। अब समाचारमा हामीले यति सहयोग गऱ्यौँ, उति सहयोग गऱ्यौँ, यति गर्दैछौँ, त्यो होइन। जनताको जीवनको रक्षा गर्नुहोस्। जनताको पहिले रक्षा गरिसकेपछि त्यसपछि पाउने सुविधा, त्यसबाट उद्धार गर्ने, त्यसबाट खाद्यान्न सामग्री वितरण गर्ने कुरा गर्नुहोस्। पहिले जनताको ज्यान त जोगाइदिनुहोस्। यति भन्न चाहन्छौँ कि यत्रो आपद विपदमा पनि हाम्रो देशको सरकारले खासै कुनै पनि राम्रो उद्धार कार्यमा जुटेको देखिँदैन होला। थोरै थोरै भयो, थोरै होला, तर एकदमै धेरै ढिलो, एकदमै धेरै त्यो सकिसकेपछि त्यहाँ धेरै क्षति भइसकेपछि मात्रै तपाईँहरूले ध्यान दिएको देखिएको छ। मेरो देश, प्यारो देश, प्यारो मेरो नेपाल, मेरो देशलाई एकदमै धेरै दुःखमा पर्दा हामी परदेशमा बस्नेले सम्झेर आफ्नो दुःख व्यक्त गर्नभन्दा बाहेक केही गर्न सकिरहेको छैनौँ। अहिलेको सरकारले गर्दा, हाम्रो नालायक देशको सरकारले गर्दा हामी परदेशी के हो, हामी विदेशमा दुःख गरेको छौँ। हामीले पठाएको रेमिटेन्स, हाम्रै पठाएका, हामीले गरेको हाम्रो व्यापार बिजनेसबाट आएको कर ट्याक्सले नै उनीहरूले आफ्नो सम्पूर्ण जीविकोपार्जन चलाएका छन् र मोज मस्तीमा कुदेका छन्। तर हामीले त्यो कुनै पनि त्यसबाट लाभ उठाउन सकेको छैनौँ। हामी यति मात्रै भन्न चाहन्छु म मेरो देशको सरकारलाई, मेरो देश यस्तो आपद विपदमा पनि तपाईँहरू एकजुट भएर जुट्न सक्नुहुन्न भने तपाईँहरू जस्तो राज्यमा बसेको कुनै औचित्य छैन र तपाईँहरू बसेर कुनै पनि देशको भलो हुने छैन। सक्नुहोस्, टाइममा एकजुट भएर अगाडि बढ्नुहोस्, टाइममा गर्नुहोस् हरेक कुराहरू। आपद परेको बेलामा तयारी रहनुहोस्, हरेक कुराहरू रेस्क्यु टिमहरूदेखि लिएर हेलिकप्टरदेखि लिएर विभिन्न संयन्त्रहरूलाई एकदमै परिचालित गर्नुहोस्। तपाईँहरू जब क्षति अति नै धेरै हुन्छ त्यसपछि मात्रै तपाईँहरूको ध्यान जान्छ हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक पाटोमा। यस्तो नगरिदिनुहोस्। यही भन्न चाहन्छु कि तपाईँहरूले गर्दा नै हाम्रो देशमा धेरै जनधनको क्षति भएको छ र धेरै ऋणमाथि ऋण थपिएको छ। यस्तो नगरिदिनुहोस्। जहाँ जसरी रहिरहनु भएको छ हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जस्तो अवस्थामा हुनुहुन्छ, धेरै क्षति भएको होला, आफ्ना आफन्तहरू गुमाउनु भएको होला, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहिदिनुहोस्। सक्नुहुन्छ भने त्यसबाट राम्रो ठाउँमा आएर आश्रय लिनुहोला। अनि तपाईँहरूले एकअर्काप्रति सबै सहानुभूति भएर मानवताको नातामा एकअर्कामा सहयोगको भावना सिर्जना गर्नुहोला। तपाईँहरूले यस्तो अवस्थामा भोग्नु परेको दुःखप्रति हामी सबै देशवासीहरूको एकदमै धेरै, एकदमै धेरै, एकदम धेरै सहानुभूति रहेको छ। तपाईँहरूको दुःखमा हामीले साथ दिन नपाउँदा अनि तपाईँहरूलाई परेको आपतमा हामीले सहयोग जुटाउन नसकेकोमा एकदमै धेरै दुःख भाव व्यक्त गर्दछु। हामी तपाईँहरूप्रति सधैँ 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 नै रहिरहेका छौँ। हाम्रो माया सम्मान सधैँ रहनेछ। तपाईँहरूको आपतमा हामी एकजुट हुन पाउन पाए, हामी रहन पाए, हामीले केही गर्न सक्नु पाए एकदमै धेरै खुसी मिल्ने थियो। त्यो सकिरहेको छौँ। कसरी हुन्छ, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ सुरक्षित रहिदिनु होला र केही समयपछि प्राकृतिक प्रकोपहरू रहनेछ, सुक्नेछ र त्यसबाट तपाईँहरूले राहत पाउनुहुनेछ। के भन्नु, एकदमै धेरै दुःख, एकदमै धेरै, ओहो, ओ my God, नेपालको हालत कति धेरै बिजोग देखिरहेछ, कति धेरै फोहोर, कति धेरै पानी, घरको एक तला एक मुनि त पुरै भरिएको छ, पुरै नदी बगिरहेछ, पुरै समुद्र भइरहेको छ। हामी परदेशमा बसेर यो न्युज देख्दाखेरि, मेरो प्यारो ठाउँ, मेरो देशको हालत देख्दाखेरि एकदमै धेरै, एकदमै धेरै दुःख महसुस भएको छ। के भन्नु, प्लिज प्लिज प्लिज, जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ सुरक्षित रहनुहोस्। र यो मेरो भिडियो जहाँसम्म पुग्छ, यदि मेरो भिडियो नेपाल सरकारसम्म पुग्यो भने नेपाल सरकारले एकदमै धेरै छिटोभन्दा छिटो त्यस्तोमा पुगेका, त्यस्तोमा फँसेका जनताहरू, नागरिकहरूलाई एकदमै छिटो उद्धार गरिदिनु होला, यही भन्न चाहन्छु। प्लिज स्टे सेफ, आफ्नो ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस् है सबैजना। जय देश, जय नेपाल।